हेलो साथीहरू, नमस्ते अनि नमस्कार सम्पूर्णलाई। फेरि पनि स्वागत छ तपाईँहरूलाई आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू, फेरि पनि मलेसियाबाट अर्को नयाँ डिमान्ड गइसकेको छ फ्याक्ट्री वर्करको लागि। कुन कम्पनीको डिमान्ड हो र कुन मेनद्वारा यसको डिमान्ड गएको छ भनेर सम्पूर्ण जानकारी दिने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि तपाईँहरूले यस च्यानल मार्फत यस्तै यस्तै मलेसियाको नयाँ डिमान्डहरू साथै अन्य जानकारीमूलक भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। साथीहरू, फेरि पनि मलेसियाबाट फ्याक्ट्री वर्करको लागि डिमान्ड गइसकेको छ। एकदमै धेरै डिमान्डहरू गइरहेको छ अहिले विभिन्न फ्याक्ट्री कम्पनीहरूबाट महिला पुरुषहरू सबैको डिमान्ड गइरहेको छ। र फेरि आज पनि एउटा नयाँ डिमान्ड आइसकेको छ जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरिसकेको छ र त्यसै डिमान्डलाई मैले तपाईँहरू सामु भिडियो मार्फत जस्ताको तस्तै जानकारी गराउने प्रयास गर्दैछु। भिडियो के कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिनुहोला र भिडियो मन परे लाइक कमेन्ट सेयर गर्नु पनि नभुल्नुहोला। आउनुहोस् साथी, सुरु गरौँ कुन कम्पनीको डिमान्ड हो र कुन मेनद्वारा डिमान्ड गएको छ भनेर भिडियोलाई हेर्नुहोला।
साथीहरू यहाँ पक्कै पनि देख्न सक्नुहुन्छ, कम्पनीको नाम छ एलिसिम एसडिएन बिएचडी, एलिसिम एसडिएन बिएचडी र फ्याक्ट्री वर्कर भनेको छ। कामदारको पद चाहिँ फ्याक्ट्री वर्कर भनेर 70 जना पुरुषहरूको माग भइआएको छ एलिसिम एसडिएन बिएचडी। र यसको एलटी नम्बर पनि यहाँ देख्न सक्नुहुन्छ, 338505 एलटी नम्बर प्रयोग गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ भने 70 जना पुरुषहरूको माग भइआएको छ। र मासिक तलब भनेको 1700 रिङ्गेट, मलेसियन रिङ्गेट 1700। ओभरटाइम कम्पनीको नियमअनुसार भनेको छ, तर कम्पनीहरूमा ओभरटाइम चलिरहेको छ अहिले चाहिँ। यसमा के कस्तो छ त्यो अब यहाँ आएपछि थाहा हुने हो, बुझ्नु होला मेन पावरमा पनि। र हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ भनेको छ भने दिनको चाहिँ 8 घन्टा काम गर्नुपर्ने हुन्छ भनेको छ। खाने सुविधा छैन, बस्ने सुविधा छ र करार अवधि 2 वर्षको लागि भनेको छ। लिसिम एसडिएन बिएचडी कम्पनीको नाम छ र पूर्व स्वीकृति मिति भनेको 2082 10 महिना 23 गते भनेको छ। त्यसै गरी मेन पावरको नाम छ स्ट्राइक फोर्स एसिया रिक्रुटमेन्ट प्रणाली, स्ट्राइक फोर्स एसिया रिक्रुटमेन्ट प्रणाली, जुन चाहिँ टोखा 7 वसुन्धरा काठमाडौँ भनेर यहाँ टेलिफोन नम्बर र मोबाइल नम्बर पनि दिएको छ। तल सानो अक्षरमा बुझिएकै छ, स्पष्ट देख्न सक्नुहुन्छ। 98 69 41 63 89। त्यसै गरी दुईवटा मोबाइल नम्बरहरू देखिरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ आफैले पनि। र यसको अन्तर्वार्ता भने मेन पावरकै कार्यालयमा हुँदैछ, जुन मिति भनेको 2082 फागुनको 2 गते यानि कि 2026 फेब्रुअरी 14 तारिकमा हुँदैछ यसको अन्तर्वार्ता चाहिँ। मेन पावर भनेको चाहिँ स्ट्राइक फोर्स एसिया रिक्रुटमेन्ट प्रणाली, जुन चाहिँ टोखामा छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू पनि। यदि इच्छुक हुनुहुन्छ मलेसिया आउनको लागि फ्याक्ट्री कामदारको लागि भने यो मेन पावरमा गएर सम्पर्क गर्न सक्नुहुन्छ अथवा यहाँ दिएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। फ्याक्ट्री वर्कर भनेको छ, फ्याक्ट्री प्रोडक्सन वर्कर चाहिएको चाहिँ हो, प्रोडक्सनमा काम गर्ने मान्छे चाहिएको छ। 70 जना पुरुषहरूको माग भइआएको छ। गएर बुझ्नु होला के कस्तो लाग्छ, त्यही अनुसार एप्लाई गर्न सक्नुहुन्छ।
पनि साथीहरू, भिडियो त हेरिसक्नुभयो र थाहा पाइसक्नुभयो कुन कम्पनीको डिमान्ड हो भनेर। मैले तपाईँहरूलाई स्क्रिनमा डिमान्ड लेटर सेयर गरेर पनि भनिसकेँ र भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला र भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ डिमान्ड सम्बन्धी जानकारीहरू हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। यस्तै विभिन्न फ्री भिजा फ्री टिकटको डिमान्डहरू पनि आइरहेको हुन्छ समय समयमा र यस्तै डिमान्डहरू पनि धेरै आइरहेको छ र प्रत्येक दिन सकेसम्म प्रत्येक दिन नयाँ नयाँ डिमान्डहरू आउन साथ तपाईँहरूलाई यसरी नै जानकारी गराउने गर्दछु र गरिरहेको पनि छु। आफ्नो जस्ताको तस्तै वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डहरूलाई जस्ताको तस्तै तपाईँ।
भिडियो मार्फत जानकारी गराउने गरिरहेको छु। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ च्यानलमा सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। हस् त साथीहरू, आजलाई यति नै, फेरि अर्को दिन अर्को नयाँ भिडियोमा भेटौँला। जय नेपाल।